नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। वर्ल्ड न्युजमा आज सिरियाका नयाँ नेताको टाउकोमा राखिएको $1 करोड पुरस्कार अमेरिकाले हटायो। जर्मनीको क्रिसमस बजारमा कारको ठक्करबाट 2 जनाको मृत्यु, साउदी नागरिक पक्राउ। यस्तै गर्भवतीलाई बर्ड फ्लूको संक्रमण घातक हुने एक अनुसन्धानको निष्कर्ष सहितको खबरका साथमा उपस्थित भएका छौं। यसैगरी इजरायली सेनाद्वारा उत्तरी वेस्ट बैंकमा 6 प्यालेस्टाइनीको हत्या, गाजामा पनि 20 प्यालेस्टाइनीको मृत्यु, सिरियाको सार्वभौम सत्ताको उल्लङ्घन नगर्न राष्ट्रसंघका महासचिवको इजरायललाई आग्रह, टर्की प्रहरीद्वारा 16 जना IS संदिग्ध पक्राउ, अर्को क्यान्सर खोपको पनि चाँडै घोषणा गर्ने रुसको भनाई पनि आज हामीसँग रहेको छ। विश्व समाचार सुरु गरौं अमेरिकाले सिरियाका विद्रोही नेताको टाउको मूल्य फिर्ता लिएको खबरबाट। अमेरिकाले सिरियामा नयाँ नेता अहमद अल सराको टाउकोमा राखिएको इनाम हटाएको छ। अहमद अल सरामाथि अमेरिकाले $1 करोड इनाम राखेको थियो। अमेरिकाले वरिष्ठ कूटनीतिज्ञ र हयात तहरीर अल सामका प्रतिनिधिहरूसँगको भेटपछि यो कदम चालेको हो। अहमद अल सरा विद्रोही समूह हयात तहरीर अल सामका प्रमुख हुन्। अमेरिकी सहायक विदेश मन्त्री बारबरा तिफले सरासँगको वार्ता धेरै फलदायी भएको र सरा निकै व्यवहारिक भएको बताएकी छन्। सिरियाली राष्ट्रपति बशर अल असदलाई सत्ताबाट हटाएपछि अमेरिकी प्रतिनिधि मण्डल सिरिया पुगेको थियो। अमेरिकाले अझै पनि अहमद अल सराको संगठन हयात तहरीर अल सामलाई आतंकवादी संगठन मानेको छ। अहमद अल सराको संगठन हयात तहरीर अल सामको अल कायदासँग सम्बन्ध छ। त्यसैले अमेरिकाले उनीमाथि $1 करोडको इनाम राखेको थियो। उता जर्मनीको एक क्रिसमस बजारमा तीव्र गतिको कारले ठक्कर दिँदा कम्तीमा 2 जनाको मृत्यु भएको छ भने 68 जना घाइते भएका छन्। यो घटना जर्मनीको म्यागडेबर्गको हो। मृत्यु हुनेमा एक बालक पनि सामेल छन्। सामाजिक सञ्जालमा उपलब्ध भएको फुटेजमा पसलहरू बीचको साँघुरो लेनमा कार तीव्र गतिमा गुडिरहेको देख्न सकिन्छ, जसमा धेरैलाई कारले ठक्कर दिएको देखिन्छ। स्थानीय अधिकारीहरूले यो आक्रमण नियोजित भएको हुन सक्ने आशंका गरेका छन्। टिभीबाट प्राप्त तस्बिरमा एक संदिग्ध व्यक्तिलाई प्रहरीले पक्राउ गरेको देख्न सकिन्छ। पक्राउ परेका व्यक्ति 50 वर्षीय साउदी नागरिक रहेको पनि प्रहरीले जनाएको छ। पक्राउ परेका व्यक्ति सन् 2006 देखि जर्मनीमा डाक्टरका रूपमा कार्यरत रहेका थिए। साउदी अरेबियाले जर्मनीमा भएको यो घटनाको निन्दा गर्दै जर्मनीका जनताप्रति ऐक्यबद्धता व्यक्त गरेको छ। साउदी अरेबियाको विदेश मन्त्रालयले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा पोस्ट गर्दै जर्मनीमा मारिएकाहरूका परिवारप्रति ऐक्यबद्धता व्यक्त गरेको छ। जर्मनीको क्रिसमस बजारमा सवारी साधनका कारण मानिसको मृत्यु भएको यो पहिलो पटक भने होइन। 8 वर्ष अघि पनि बर्लिनमा भएको यस्तो घटनामा 12 जनाको ज्यान गएको थियो। आक्रमण गर्ने व्यक्ति अनिस आमिरको इस्लामिक स्टेटसँग सम्बन्ध रहेको पाइएको थियो। अब धेरैजसो गर्भवतीलाई बर्ड फ्लूको संक्रमण घातक हुने एक अनुसन्धानको निष्कर्ष बारेको सन्दर्भ। यो निष्कर्ष अस्ट्रेलियाको एउटा अनुसन्धानको हो। मेलबर्नको मर्डोक चिल्ड्रेन रिसर्च इन्स्टिच्युटले शुक्रबार प्रकाशित गरेको अनुसन्धानले 1500 भन्दा धेरै अनुसन्धान पत्रको समीक्षा गरेको र गर्भवतीका लागि बर्ड फ्लूको संक्रमण घातक रहेको उल्लेख गरेको हो। अनुसन्धानले 30 महिला मध्येमा 27 जनालाई बर्ड फ्लू घातक भएको र मृत्युदर 90% रहेको पाइएको देखाएको छ। उच्च रोगजनक एभियन इन्फ्लुएन्जा HPAI strain H5N1 र H5N2 विश्वव्यापी रूपमा बढ्दै गएको प्रकोपसँग सम्बन्धित मानव संक्रमणको रूपमा यो अध्ययन प्रकाशित गरिएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। अनुसन्धान टोलीले अनुसन्धानले गर्भवतीलाई जतिसक्दो छिटो महामारी योजनामा समावेश गर्न जोड दिएको छ। MCRI का अध्यापन सहलेखिका राहेल पसेलले गर्भवतीलाई नियमित रूपमा महामारी विरुद्धको उपचार र अन्य कार्यक्रममा सहभागी गर्न आवश्यक हुने अनुसन्धानको निष्कर्ष रहेको बताएकी छिन्। उत्तरी वेस्ट बैंकमा दुई छुट्टा छुट्टै घटनाहरूमा इजरायली हवाई आक्रमणमा परी 6 प्यालेस्टाइनीको मृत्यु भएको प्यालेस्टाइनी स्रोतहरूले बताएका छन्। 4 जनाको शव र 3 जना घाइते भलाई तुलकारम सहरको थावेट सरकारी अस्पतालमा ल्याइएको छ। तुलकारमका गभर्नर मुस्तफा तालकातकाले इजरायली ड्रोनले तुलकारम शरणार्थी शिविरमा एउटा गाडीमा बम प्रहार गरेको बताएका छन्, जसमा 4 व्यक्तिको मृत्यु भएको छ, जसको पहिचान अझै तय हुन सकेको छैन। प्यालेस्टाइनी नागरिक सुरक्षा कर्मीहरू गाडीमा लागेको आगो निभाउन र शवहरू निकाल्न बम विस्फोट स्थलमा पुगेका थिए। यसअघि नाब्लस सहरको पूर्वमा रहेको वालातमा शरणार्थी शिविरमा इजरायली सेनाको गोली लागेर एक वृद्ध महिलासहित दुई प्यालेस्टाइनीको मृत्यु भएको थियो। अक्टोबर 7, 2023मा गाजापट्टीमा इजरायल र हमास बीचको युद्ध सुरु भएदेखि नै वेस्ट बैंकका सहरहरू, शिविरहरू र गाउँहरूले बढ्दो तनावको अनुभव गरेका छन्। यता पूर्वी गाजा सहरमा विस्थापित नागरिकहरूलाई आश्रय दिने दुई विद्यालय र एउटा घरलाई लक्षित गरी भएको इजरायली आक्रमणमा 20 प्यालेस्टाइनीको मृत्यु भएको प्यालेस्टाइनी स्रोतहरूले बताएका छन्। स्थानीय स्रोतहरू र प्रत्यक्षदर्शीहरूले इजरायली विमानहरूले अल करामा र शावाना अल रायस विद्यालयहरूमा आक्रमण गरेको बताए, जुन विस्थापित नागरिकहरूको लागि आश्रयको रूपमा सेवा गरिरहेका थिए। सयौं पूर्वी गाजा सहरको अल तफाह छिमेकमा रहेको आवासीय घरहरूमा पनि आक्रमण गरेका छन्। गाजामा प्यालेस्टाइनी सिभिल डिफेन्सका प्रवक्ता मोहम्मद वसालले उद्धार टोली र चिकित्साकर्मीहरूले बम विस्फोट स्थलबाट 20 पीडितको शव निकालेका छन्। मृत्यु हुनेमा महिला र बालबालिका समेत रहेका छन् भने करिब 30 जनालाई विभिन्न स्थानमा चोटपटक लागेको छ। त्यसैगरी गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 45,129 पुगेको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले इजरायललाई सिरियाको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको उल्लङ्घन रोक्न आग्रह गरेका छन्। पत्रकार सम्मेलनमा बोल्दै गुटेरेसले रणनीतिक हतियार र सैन्य पूर्वाधार नष्ट गर्ने उद्देश्यले सिरियामा इजरायलले गरेको व्यापक हवाई आक्रमण र सिरिया र इजरायलले कब्जा गरेको गोलान हाइट्स बीचको असैन्यीकृत क्षेत्रमा इजरायली सेना प्रवेशको निन्दा गरेका छन्। सिरियाको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको उल्लङ्घनलाई रोक्न जरुरी रहेको उनको भनाइ छ। संयुक्त राष्ट्र शान्ति सैनिकहरू बाहेक अलगावको क्षेत्रमा कुनै पनि सैन्य बल हुनु नहुने स्पष्ट उनले पारेका छन्। शान्ति सैनिकहरूलाई उनीहरूको काम गर्ने स्वतन्त्रता हुनुपर्ने पनि उनको भनाइ छ। सिरियाली जनताको साथमा उभिनु अन्तर्राष्ट्रिय समुदायको दायित्व भएकोमा उनले जोड दिएका छन्। टर्कीको सबैभन्दा ठूलो सहर इस्तानबुलमा टर्की प्रहरीले शुक्रबार इस्लामिक स्टेट आइएसका 16 जना संदिग्ध सदस्यलाई पक्राउ गरेको छ। इस्तानबुल पुलिस इकाइहरूले सहरभरि विभिन्न स्थानहरूमा एकैसाथ अपरेसनहरू गरेका थिए। संदिग्धहरूलाई सिरिया र इराकमा द्वन्द्व क्षेत्रहरूसँग सम्बन्धित गतिविधिहरूमा संलग्न भएको आरोप लगाइएको छ। टर्की सरकारले 2013मा आइएसलाई आतंककारी संगठनको रूपमा तोकेको थियो। अमेरिकी राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पको आगमन हुन लागेसँगै नयाँ योजनाहरूका लागि अमेरिकी प्रतिनिधि सभाले शुक्रबार नयाँ स्टप ग्याप खर्च बिल पारित गरेको छ। सरकारको काम कारबाही जारी राख्नको लागि सरकारले बिल पारित गरेको हो। तल्लो सदनले बिललाई अनुमोदन गर्न 366-34 मतदान गर्यो, जसले मार्चको मध्यसम्ममा वर्तमान स्तरहरूमा सरकारलाई कोष दिनेछ। सांसदहरूलाई नयाँ खर्च बिलहरू वार्ता गर्न थप समय प्रदान गर्दछ। यस विधेयकको विरोध गर्न मतदान गर्ने सबै सांसदहरू रिपब्लिकन हुन्। यस हप्ताको सुरुमा सदनले 1500 पृष्ठको बिल अनावरण गर्यो, जसले सरकारलाई मार्च 14 सम्ममा आफ्नो हालको खर्चको स्तर कायम राख्न अनुमति दिनेछ। यसले विपद राहतमा 100 बिलियन डलर पनि समावेश गर्दछ। यता दिल्ली पुलिसले कंग्रेस नेता राहुल गान्धी विरुद्ध संसद परिसरमा धक्का हानेको आरोपमा अनुसन्धान गर्न दिल्ली प्रहरीले अपराध शाखालाई विवरण बुझाएको छ। दिल्ली प्रहरीका एक अधिकारीका अनुसार विपक्षी नेता गान्धीमाथि अब अपराध शाखाले अनुसन्धान गर्नेछ। बिहिबार दिल्ली पुलिसले संसद परिसरमा भएको धक्काको सम्बन्धमा राहुल गान्धी विरुद्ध एफआईआर दर्ता गरेको थियो। संविधान निर्माता बीआर अम्बेडकरको कथित अपमान गरेको भन्दै बिहिबार सत्तारूढ दल र प्रतिवादी दलका सदस्य संसद भवनको मकर गेट नजिकै आम्ने सामने भएका थिए, जहाँ केही सांसदहरू पनि घाइते भएका थिए। भारतीय सञ्चार माध्यमका अनुसार सो क्रममा विपक्षी दल र एनडीए सांसद बीचको झडपमा पूर्व मन्त्री प्रताप चन्द्र सारङ्गी र लोकसभा सदस्य मुकेश राजपूत घाइते भएका थिए। संसद परिसरमा भएको धकेला धकेलको समयमा शारीरिक आक्रमण र उत्तेजनामा संलग्न भएको आरोप लगाउँदै भाजपाले राहुल गान्धी विरुद्ध पुलिसमा उजुरी दर्ता गरेको थियो। जसअनुसार गान्धीमाथि कानून अनुसार 6वटा धारा उल्लङ्घन गरेको आरोप लगाइएको थियो। अब प्रहरीले घटनामा घाइते भएका दुई सांसदहरूको बयान लिने र विपक्षी नेतालाई पक्राउ गरी सोधपुछ गर्ने सम्भावना रहेको छ।
विश्व समाचारको अन्त्यमा रुसले क्यान्सर खोप पत्ता लगाएको दावीसँगै संसारभरि उल्लास छाएको प्रसंग। रुसले हाल विकास गरेको खोपलाई शताब्दीकै सबैभन्दा ठूलो उपलब्धि भन्दै सन् 2025बाट नै आफ्ना जनतालाई निशुल्क लगाउने घोषणा गरिसकेको छ। तर रुसभन्दा बाहिरका देशका नागरिकले प्रत्येक खोपको कम्तीमा 4 लाख नेपाली रुपैयाँ बराबर रकम तिर्नुपर्नेछ। यसैबीच स्वास्थ्य मन्त्रालयको नेसनल मेडिकल रिसर्च रेडियोलोजिकल सेन्टरको वेबसाइटका अनुसार क्यान्सरसँग लड्न दुई प्रकारका अनुसन्धान भइरहेको जानकारी दिएको छ। उसका अनुसार यीमध्ये पहिलो mRNA vaccine हो, जो उसले केही दिन अघि मात्रै घोषणा गरेको हो भने दोस्रो अन्कोलाइटिक भाइरोथेरापी हो, जो केही समयमा औपचारिक घोषणा गर्दैछ। यस थेरापी अन्तर्गत क्यान्सर कोशिकाहरूलाई लक्षित गरी प्रयोगशालामा परिमार्जन गरिएका मानव भाइरसहरूद्वारा संक्रमित गरिन्छ, जसका कारण क्यान्सर कोशिकाहरूमा भाइरस आफै बढ्छ, फलस्वरूप क्यान्सर कोशिका नष्ट हुन्छन्। अर्थात् यस थेरापीमा ट्युमरलाई सिधै नष्ट गर्नुको साटो रोग प्रतिरोधात्मक क्षमता सक्रिय गरेर क्यान्सरका कोशिकाहरूलाई नष्ट गरिनेछ। यस थेरापीको लागि बनाइने भ्याक्सिनको नाम एन्टेरोमिक्स हो। यस खोपको अनुसन्धान चक्र पूरा भएको छ। छिट्टै घोषणा हुन सक्ने पनि रुसी मिडियाहरूले जानकारी दिएका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।